4 वर्षीय बच्चा अधिराज शर्मालाई पनि सौर्य एयरलाइन्सकै कर्मचारी भनेको छ। 4 वर्षको मान्छेले जागिर खान पाउँछ हाम्रो देशमा?
मेरो नाति 4 वर्षे नातिलाई सौर्य एयरलाइन्स लेखेको यो डकुमेन्ट हो। तपाईँ हेर्न सक्नुहुन्छ, फोटो पनि खिच्न सक्नुहुन्छ। मेरी छोरी ऊर्जा मन्त्रालयमा कार्यरत थिइन् भनेर ऊर्जा मन्त्रालय दिएको चिठी हो, तर यो डकुमेन्टले के भन्छ भने यो सौर्य एयरलाइन्सको स्टाफ हुन् भनेर भन्छ। यो सौर्य एयरलाइन्सलाई तयार पारेको हो।
सौर्य एयरलाइन्ससँग सम्बन्धै नभएको प्रिजा खतिवडा, जसलाई उनीहरूको रिपोर्टमा कर्मचारी भनेर उल्लेख गरेका छ। प्रमुख दोषी मनिष शाक्य, जो जीवित पाइलट हुन्, उनीहरू नै हुन्। पटक पटक 18 पटक यस्तो गल्ती गरेका थियो यो पाइलटले। यो 21 वर्ष पुरानो जहाज हो, 34 दिनदेखि ग्राउन्डेड भएर बसेको थियो। दुर्घटना हुँदा पाइलट बाहेक अरू सबैको ज्यान गएको छ। एकदमै वातावरण ठिक थियो, त्यसो हुनाले दुर्घटना हुने कुनै कारण थिएन। यसको मालिक दीपक पोखरेल केपी शर्मा ओलीको भित्रिया मान्छे हुन्, यति ध्यान राख्नुहोस्। विमानमा लोड गरिएका उपकरण र सामग्रीहरू न त अपरेटरको स्टोरबाट पठाउने क्रममा तौलिएका थिए, न त विमानमा लोड गर्नु अघि नै। जहाज दुर्घटनामा परिसकेपछि अनुसन्धान गर्ने क्रममा भग्नावशेषहरूमा हेर्दा ज्वलनशील तरल पदार्थ र अन्य खतरनाक सामानहरू पनि भेटियो।
अब सालोलाई जोगाउनु पर्ने भएर भिनाजुलाई तपाईँलाई आयोगको संयोजक बनाइएको छ।
घटनाक्रमको बारेमा जानकारी दिने हिसाबले विवरण व्यक्त गर्नुहुने प्रकाश खतिवडाज्यू, यो क्षेत्रमा कानुनी उपचारको अवस्था के छ, कानुनी त्रुटि कति भए भन्ने सन्दर्भमा व्यक्त गर्नुहुने लयर अर्जुन खड्काज्यू, मञ्चमा आसीन सम्पूर्ण मित्रहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरूलाई हार्दिक नमस्कार। मैले धेरै लामो कुरा बोल्नै पर्दैन, धेरै कुरा प्रकाशजीले अनि केही कुरा अर्जुनजीले राखिसक्नु भएको छ। यो दुर्घटना नेपालको 109 दुर्घटना हो 70 वर्ष यता। यसबाट झन्डै 900 भन्दा बढी मान्छेहरूको ज्यान गइसकेको छ र यो दुर्घटना अनुभव नभएको मान्छेले उडाएको पनि होइन। 6185 घन्टा उडान अनुभव भएको मनिष शाक्यले उडाएका छन् र यो दुर्घटना हुँदा पाइलट बाहेक अरू सबैको ज्यान गएको छ, पाइलट बाँचेका छन्। र यो घटनापछि तत्कालै रतिश चन्द्रलालको नेतृत्वमा सरकारले एउटा आयोग गठन गर्यो। त्यो आयोगले दिएको केही कुरा मात्रै भन्छु म, धेरै कुरा बताउन सक्दिनँ, भ्याउँदैन, अहिले समय पनि छैन। के थियो भन्दा प्रस्थानको समयमा मौसम सफा थियो, 8 किलोमिटरसम्म दृश्य देखिन्थ्यो, हावा शान्त थियो, एकदमै वातावरण ठिक थियो, त्यसो हुनाले दुर्घटना हुने कुनै कारण थिएन भन्छ। यो भन्न खोजायो। अपरेटरले सञ्चालन म्यानुअल र ग्राउन्ड ह्यान्डलिङ म्यानुअलका प्रावधानहरूको पालना गर्न असफल भयो। जुन सिस्टम पालना गर्नुपर्थ्यो त्यो पालना गरिएन। मैले तपाईँलाई यही भनौँ, केही मिडियाहरूले यो कुरा अलिकति टेक्निकल कुराहरू पनि उल्लेख गरेका छन्। त्यसमा के भन्छ भन्दा टेकअपका क्रममा पाइलटले जहाजको अगाडिको भाग, जसलाई नोज भनिन्छ, अत्याधिक माथि उचाल्ने काम गर्यो। त्यसलाई पिच रेट, त्यसको कारणले गर्दा पिच रेट बढी हुन गई, गति घट्यो र डिप स्टल भएको उल्लेख छ। यो गति घट्ने भनेको के हो? जहाजको अगाडि भाग स्वीकृत मापदण्डभन्दा अत्याधिक माथि उचालिनुलाई पिच रेट भनिन्छ। यस्तो अवस्थामा जहाजको गति घटेर आकाशमै अड्किए जस्तो, आकाशमै अड्किए जस्तो स्थितिलाई डिप स्टल भनिन्छ। डिप स्टल भएपछि चाहिँ अड्किरहन्छ, सिधै ढुङ्गा झर्या जस्तो खस्छ। यस्तो जहाज टेकअफ हुँदा पिच रेट भनेको त्यसको स्पिड रेट 3 डिग्री प्रति सेकेन्ड हुनुपर्छ। तर दुर्घटना परेको बेला उक्त जहाजको पिच रेट 5.5 डिग्री प्रति सेकेन्ड थियो, भने बढी थियो। एक दिन मात्र होइन यो सौर्य जहाजको, यसले यो पाइलटले 11 चैत्र 2080 को उडानमा पनि जहाजलाई 5.5 डिग्री प्रति सेकेन्डको रोटेसन स्पिडमा उडाएका थिए। यो सुरुमा लिने स्पिड बढ्ता हुने बित्तिकै त्यो खलबलिहाल्छ त्यसको स्थिति। र यो एक दिन होइन, पटक पटक 18 पटक यस्तो गल्ती गरेका थियो यो पाइलटले। 18 पटक गल्ती गर्दाखेरि पनि उसलाई खोजी गरिएन, कारवाहीको विशेष विषय बनाइएन। क्यानले त यो कुरालाई हेर्दै हेरेन र यसको कारणबाट दुर्घटना भयो र विमानमा यात्रुहरूको ज्यान गयो। र यो दुर्घटनामा प्रमुख दोषी मनिष शाक्य, जो जीवित पाइलट हुन्, उनीहरू नै हुन्। प्रमुख दोषी उनै हुन्, कारवाही उनैमाथि हुनुपर्छ पहिलो नम्बरमा। अर्को कुरा, यो 21 वर्ष पुरानो जहाज हो, 34 दिनदेखि ग्राउन्डेड भएर बसेको थियो, बिग्रिएर बसेको। अनि यसलाई सिचेक गर्न, मर्मत गर्न पोखरा लगिएको थियो। मर्मत गर्न भनेर पोखरा लैजाँदा क्यानको कानुन अनुसार, क्यानले दिएको सिस्टम अनुसार 5 जनाभन्दा बढ्तालाई बोक्न पाइँदैन। तर यसमा पनि 5 जनाभन्दा बढी बोक्ने कुनै स्वीकृति पनि छैन, तर यहाँ 19 जना बोकेका छ। र यो जहाजलाई फेरी उडान भनिन्छ, जो गैर व्यावसायिक जहाज हो। यो पैसा कमाउनको लागि भनेर गएको होइन, मर्मत सम्भारको लागि भनेर गएको हो। मर्मत सम्भारको लागि गएको प्लेनमा यो सौर्य एयरलाइन्ससँग सम्बन्धै नभएको प्रिजा खतिवडा, जसलाई उनीहरूको रिपोर्टमा कर्मचारी भनेर उल्लेख गरेको छ। त्यति मात्र होइन, यो लेख्नुको पनि एउटा हद हुन्छ। 4 वर्षे बच्चा अधिराज शर्मालाई पनि सौर्य एयरलाइन्सकै कर्मचारी भनेको छ। 4 वर्षको मान्छेले जागिर खान पाउँछ हाम्रो देशमा? 4 वर्षको बच्चा। त्यति मात्र होइन, 4 वर्षको बच्चालाई एडल्ट भनेर लेखेको छ। एडल्ट भनेको वयस्क। 4 वर्षको बच्चा हाम्रो देशको सौर्य के अरे कानुन, हवाई कानुन अनुसार वयस्क हुने भयो। यस्ता खालका अपराधपूर्ण काम भएका छन्। र यो हेर्दा पाइलटको पटक पटकको लापरवाही, एयरलाइन्सको पनि यसमा पटक्कै ध्यान नदिएको घटना, केवल पैसा कमाउने मात्रै उद्देश्य बोकेको जस्तो व्यवहार देखिँदा यो एयरलाइन्सलाई पहिला हदैसम्म कारवाही गर्नुपर्छ। हदैसम्म भने के हो? यस्तो एयरलाइन्स बन्द गर्नुपर्छ। जसले मान्छे मार्ने काम गर्छ यस्तो एयरलाइन्सलाई बन्द गर्नुपर्छ। यो बन्द किन नभयो भनेर तपाईँले जानिराख्नुहोस्। यसको मालिक दीपक पोखरेल केपी शर्मा ओलीको भित्रिया मान्छे हुन्, यति जानिराख्नुहोस्। उनी झापाली हुन्, सबभन्दा नजिकको मान्छेको रूपमा लिने गर्छन्। यस्तो खालको स्थिति छ र जनताको जीवधनको खेलवाड गर्ने अधिकार कसैलाई हुँदैन र यसमा कडाभन्दा कडा कारवाही हुनुपर्छ। त्यही भएर मैले तपाईँहरूको माझमा यति बताउँ, यो रतीश चन्द्र लालको नेतृत्वको आयोगले के पनि भन्यो भन्छ, विमानमा लोड गरिएका उपकरण र सामग्रीहरू न त अपरेटरको स्टोरबाट पठाउने क्रममा तौलिएका थिए, न त विमानमा लोड गर्नु अघि नै। विमानमा हामी गयौँ भने पनि 20 केजी भन्दा लान पाइँदैन, हरेक मान्छेले 15 केजी 20 केजी भन्दा लान पाइँदैन भनेर उल्लेख गरे हुन्छ। जति पनि तौल हाल्ने हो र त्यति मात्र होइन, त्यो पाइलटहरू बस्ने छेउको क्याबिनमा पनि मर्मत सम्भारको उपकरण र सामग्रीहरू राखिएको थियो। त्यो राखिएको सामानलाई कहिलेकाहीँ मर्मत गर्न जाने प्लेनले त्यस्तो सामान लिएर जानुपर्ने हुन सक्छ। त्यस्तो गर्दा के हुन्छ, त्यो सामानलाई पट्टा बाँध्ने भन्छन्, टाई डाउन भन्छन् र जाली, त्यसलाई बाँधेर कसेर नहल्लिने बनाउनुपर्छ। तपाईँले कहिले यात्रा गर्नुभएको छ भने प्लेन ल्यान्ड भइसकेपछि पनि त्यहाँ परिचारिकाले के भनेको छ, एकछिन नउठिदिनुहोस्, हो एकछिन नउठिदिनुहोस्, नउभिदिनुहोस् भने हुन्छ। ल्यान्ड भइसकेपछि त्यस्तो समस्या हुन्छ प्लेनमा। भनेपछि सामान पनि मन लाग्दी हालेर गोदाम घर ट्रक हिँडाएको जस्तो गर्नुहुन्छ। त्यति मात्र होइन, जहाजमा ज्वलनशील वस्तुहरूको उपस्थितिले क्याबिनमा आगोको स्थितिलाई झन्डै चर्काएको थियो। ज्वलनशील वस्तु पनि बोक्या रहेछ। के बोक्या? प्लेनभित्रको तेल बाहेक अरू के चिज बोक्या थियो? भग्नावशेषमा ज्वलनशील तरल पदार्थ र अन्य खतरनाक सामानहरू पनि भेटियो अरे। पछि जहाज तोड फुटिसकेपछि, जहाज दुर्घटनामा परिसकेपछि अनुसन्धान गर्ने क्रममा भग्नावशेषहरूमा हेर्दा ज्वलनशील तरल पदार्थ र अन्य खतरनाक सामानहरू पनि भेटियो अरे। यी सब घटनाक्रमहरू हेर्दा, यो घटनाक्रमहरू हेर्दा कतिसम्म अपराधपूर्ण कामहरू भएर छ। मैले अघि तपाईँलाई भने 3 डिग्री प्रति सेकेन्डको स्पिडमा जानुपर्ने जहाजले 8.6 डिग्री प्रति सेकेन्डमा समेत पनि उडाएर छ। र यो चाहिँ त्यो चाहिँ रिस उठेको ड्राइभरले त्रिभुवन राजपथमा भिरबाटै लडाइदिन्छु ट्रक भनेर हिँडा जस्तै गरी दौडाएको जस्तो देखिन्छ। यस्तो खालको अपराधपूर्ण जुन काम भएको छ, यसलाई उहाँले सुशासनको पाटोबाट यो हेर्न पर्ने संसदभित्रको पर्यटन तथा नागरिक उड्डयन समितिले हो संसदको। तर प्रकाश खतिवडाजीले राज्य व्यवस्था तथा सुशासन समितिमा निवेदन दिनुभयो। हामीले सुशासनको पाटबाट हेऱ्यौँ र मेरो नेतृत्वमा 5 सदस्यीय एउटा संसदीय टोली बनेको छ। त्यो टोलीले हामी एक राउन्ड हामी प्रकाशजीसँग पनि हामीले सोधपुछ गऱ्यौँ, झन्डै 1-1.5 घन्टा उहाँले बताउनु भयो। अर्को हामीले पर्यटन मन्त्रालयका अधिकारीहरूलाई पनि बोलाएर छलफल गऱ्यौँ। जब हामीले छलफल गऱ्यौँ, अब हामीले क्यानलाई पनि बोलाउँछौँ, पर्यटन मन्त्रालयको अरू अधिकारीहरूलाई पनि बोलाउँछौँ भन्ने भएपछि 45-43 दिनमा अघिल्लोचोटि प्रतिवेदन आएको थियो, अस्थायी प्रतिवेदन, प्रारम्भिक प्रतिवेदन। अब अहिले प्रतिवेदन अहिले हतार हतारमा आयो। यसबिचमा मैले तपाईँहरूलाई भन्नै पर्छ, यहाँबाट पर्यटन मन्त्रीसँग, पर्यटन सचिवसँग, प्रकाश खतिवडाजीलाई पनि राखेर मैले 1-1.5 घन्टासम्म पनि छलफल गरेको छु र तपाईँले कारवाही गर्ने निकायसम्मका लागि कारवाही गर्नुपर्छ भनेर पनि भनेको छु। र अहिले अनुसन्धानको हिसाबले मेरो नेतृत्वमा भएको समितिले छानबिन सुरु गरेपछि केही दिन अगाडि रतिश चन्द्रलालको नेतृत्वमा बनेको जो आयोग थियो, त्यो आयोगले रिपोर्ट सार्वजनिक गर्यो। त्यो करिब करिब 1 वर्ष पुग्नलाई 10-12 दिन बाँकी हुँदा सार्वजनिक गरेको छ। त्यही सार्वजनिक गरेको रिपोर्ट यद्यपि प्रकाशजीले यो अवैधानिक आयोग भन्नुभएको छ, यसका केही कुराहरू टेक्निकल्ली बस्न नमिल्ने मान्छे, पाइलटलाई जोगाउनको लागि त्यहाँ कोही मान्छेलाई राखिएको छ, पाइलटले गल्ती गरे हो भनेर लेखिदेला भन्ने डर छ उनीहरूलाई, त्यो डराइ डराइ पनि लेखेको छ है, डराइ डराइ पनि यहाँ लेखेको छ। किन लेखेको छ? सबैभन्दा राम्रो प्रस्थानको समयमा मौसम सफा थियो, 8 किलोमिटर दृश्यता थियो, हावा शान्त थियो। दुर्घटना चाहिँ के गरी भयो त? यति शान्त अवस्थामा 8 किलोमिटर टाढासम्म देखिने अवस्थामा किन दुर्घटना भयो भनेपछि दुर्घटनाको कारण अरू केही होइन, स्वयं पाइलट हो भन्ने ढङ्गले हुने कुरा चाहिँ अलिअलि सङ्केत गरेका छ। अब केबिनमा मर्मत सम्भार उपकरण र सामग्रीहरू पनि लोड गरिएको थियो। सुन्नुहोस् है, कुनै पनि प्लेन उड्नुभन्दा पहिला पाइलटले हेर्छ त्यो प्लेनमा कति यात्रु छन्, को को
वर्ष अनुभव प्राप्त मान्छे मात्रै आयोगको सदस्य हुन पाउने कानुनी व्यवस्था छ। तर मुकेश डङ्गोल जसलाई सदस्य सचिव बनाइएको छ नि, उनी 12 वर्ष मात्रै भयो एयर ट्राफिक कन्ट्रोलर भएको, उनी अयोग्य छन्, अनि कसरी यो आयोग वैधानिक हुन्छ? अर्को कुरा यही कानुनमा के भन्छ भने हेर्नुहोस्, सेवा प्रदायकसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्ध भएको व्यक्ति आयोगको संयोजकका सदस्य हुन योग्य छैनन् भन्छ। आयोगको संयोजक रतिश चन्द्र लाल र सेफ्टी डिपार्टमेन्ट चिफ भनेको क्यानको सेफ्टी डिपार्टमेन्ट चिफ प्रभाकर मल्लिक साला भेना हुन्। यो फेरि उडान भनेर हामी भन्छौँ नि, फेरि उडानको अनुमति दिने सालो, अब सालोलाई जोगाउनु पर्ने भएर भिनाजुलाई तपाईँलाई आयोगको संयोजक बनाइएको छ। भनेपछि यो सेवा प्रदायकसँग प्रत्यक्ष सम्बन्ध भएको मान्छे आयोगमा बस्न नपाउने यो कानुनी व्यवस्थाको उल्लङ्घन गरेर बनेको आयोगले दिएको प्रतिवेदनलाई कसरी वैधानिक मान्ने? त्यसैले यसको पुनः जाँच गर्नुपर्छ कि पर्दैन भन्ने मेरो तर्क मात्रै हो। मैले अघि नै भने हामीले यो संस्थान मार्फत 3 जनालाई पुरस्कार दिने, प्रत्येक वर्ष दिने कुरा गरेका छौँ। यसको घोषणा पनि गर्नु थियो, आज मैले त्यो घोषणा पनि गरेँ। हामी प्राविधिक क्षेत्रमा एउटा प्राविधिक विधामा, एउटा कर्मचारी विधामा र एउटा पत्रकारिता विधामा झनै 1 लाख राशिको पुरस्कार हामी प्रत्येक वर्ष दिनेछौँ। हामीले एउटा नाति पढाउन पाएनौँ, मेरो नाति मैले पढाउन पाइनँ, तर हामीले 100 नाति पढाउने लक्ष्य राखेका छौँ। यसै वर्षदेखि हामी शिक्षामा पहुँच नपुगेका अथवा गरिब, दलित, असहायहरूको बालबच्चालाई हामी सुरुवाती अवस्थामा 100 जना बालबालिकालाई हामी पढाउनेछौँ। प्रारम्भिक स्तरको हामीले सक्ने औकातले भ्याउने सक्ने। फेरि तपाईँहरूलाई लाग्ला यत्रो कुरा घोषणा गरिरहँदा विभिन्न स्रोत साधनहरूको कुरा पनि आउन सक्छ। हामीले कुनै स्रोत साधन लिएका छैनौँ। यद्यपि यो घटना भएपछि सामाजिक सञ्जाल मार्फत हामीलाई आर्थिक सहयोग गर्न थुप्रै साथीहरूले जिज्ञासा राख्नु भएको छ। मैले भनेको छु, मेरो बर्कतले भ्याउनेसम्म मैले 34 वर्षदेखि गरेकै भनेको इमान्दार पत्रकारिता हो। इमान्दार पत्रकारिताले बाँच्न सकिन्छ भन्ने उदाहरण म हो। नेपालको पत्रकारिता क्षेत्रको व्यक्ति कसैले खोज्छ भने गएर सप्तरीमा गएर कसैले बुझोस्, इमान्दारीपूर्वक कलम चलाउँदा पनि बाँच्न सकिन्छ भन्ने उदाहरण म हो। त्यस कारणले मेरो इमानले मेरो सन्ततिको मोहलाई, हुटुटीलाई यहाँसम्म ल्याइ पुर्याएर म अब 100 जना नाति पढाउने भनेर लक्ष्यसहित अगाडि बढेको छु र त्यो म सक्छु भन्ने मेरो धारणा हो। त्यसै गरिकन इमान र नैतिकताको जगमा बाँचेका हामी कुनै पनि गलत सम्झौता गर्ने पक्षमा छैनौँ। के पाइन्छ के पाइँदैन त्यो मुख्य विषय होइन। कानुनले निर्धारण गरेको अधिकार प्राप्त गर्न मलाई कसैले रोक्न सक्दैन। समाजमा व्याप्त व्यथिति, अनियमितता, भ्रष्टाचार र बिचौलिया एवं जसरी पनि धन कमाउनु पर्छ भनेर भन्ने व्यापारीहरूसँग लड्न त्यति सजिलो छैन। हेर्नुहोस् कस्तो समस्या छ भने म तपाईँलाई बताउँछु, यो भन्नै पर्छ। म कुरो लिएर जान्छु, हेर्नुहोस् सौर्य एयरलाइन्सको म्यानेजमेन्ट ब्रिफकेस बोकेर जान्छ। अब मेरो कुरो कसले सुनिन्छ? यो नियति मैले बोकेको छु। यदि म पत्रकार हुन्न थिएँ भने आज यो खालको प्रतिवेदन पनि आउने थिएन। मैले ठाउँ ठाउँमा भेटेको छु। मैले अघि भने नि तिनवटा पक्ष छन् यसका, सौर्य एयरलाइन्स, पाइलट र क्यान। यो तिनटैको बराबरीको गल्तीले दुर्घटना भएको छ। अवैधानिक भनिएको आयोगले पनि पुष्टि गरिदिएछ। अनि अब यो व्यापारीसँग लड्न त्यति सजिलो छ म जस्तो मान्छे? तर म लडिरहेको छु, एक वर्षदेखि लडिरहेको छु, यहाँसम्म यो घटनालाई ल्याएको छु मैले। तर पनि म यो विद्यमान सामाजिक अवस्था बदल्न जीवनभर लड्न तयार छु। म तपाईँहरूकै पत्रकार परिवारको सदस्य हुँ। म र मेरो परिवारमाथि अकल्पनीय वज्रपात परेको यस घडीमा मलाई आड भरोस तथा साथ सहयोग प्रदान गरिदिनु हुने सम्पूर्ण प्रति हार्दिक आभार प्रकट गर्दछु। नेपालमा अहिलेसम्म भएका 109वटा हवाई दुर्घटनाको इतिहासमा पीडामा रहेर पनि क्षतिपूर्तिलाई भन्दा पीडितको न्यायलाई उच्च प्राथमिकतामा राख्ने म पहिलो व्यक्ति हुँ। अब मेरो लडाईँ दोषीलाई कानुनी कटघरामा ल्याउने र पीडितलाई न्याय दिलाउनेतर्फ केन्द्रित हुनेछ। यसका निम्ति फेरि पनि तपाईँ सबैको साथ सहयोग रहनेछ भन्ने आशा एवं विश्वास प्रकट गर्दछु। धन्यवाद। प्रकाश खतिवडा अध्यक्ष। तथ्याङ्क यो म आफ्नो कुरा बिट मार्नुभन्दा अगाडि म एउटा कुरा चाहिँ तपाईँलाई देखाउन चाहन्छु। यो हेर्नुहोस्, मैले अघि भनेको कुरा, मेरो नाति 4 वर्षे नातिलाई सौर्य एयरलाइन्स लेखेको यो डकुमेन्ट हो। तपाईँ हेर्न सक्नुहुन्छ, फोटो पनि खिच्न सक्नुहुन्छ। मेरी छोरी ऊर्जा मन्त्रालयमा कार्यरत थिइन् भनेर ऊर्जा मन्त्रालय दिएको चिठी यो हो। तर यो डकुमेन्टले के भन्छ भने यो सौर्य एयरलाइन्सको स्टाफ हुन् भनेर भन्छ। यो सौर्य एयरलाइन्सले तयार पारेको हो। मैले अघि भने नि, यहाँ 5वटा पक्ष छन् यो घटनामा। उडान अवैधानिक छ, गैर कानुनी छ, यात्रु गैर कानुनी छन्, एयरलाइन्स कम्पनीको हरकत गैर कानुनी छ, तपाईँको चाहिँ आयोग गैर कानुनी छ, आयोगले तयार पारेको प्रतिवेदन सुनियोजित छ। अब तपाईँ मलाई भनिदिनुहोस्, यसलाई कसरी आकस्मिक भवितव्य र दुर्घटना भनेर चित्त बुझाउने? मलाई कसैले चित्त बुझाइदियोस्, मेरो चुनौती छ। मैले उठाएका तथ्यहरूलाई कसैले गलत साबित गरिदियोस्, होइन भने मैले उठाएका तथ्य सही हुन् भने कानुनी दायरामा ल्याओस्। आज कमसेकम राज्यले बनाएको आयोगले मेरो तथ्यहरूलाई पुष्टि हुने गरी प्रतिवेदन तयार गरेको छ। यस अर्थमा पनि अब मैले धेरै कुरा भन्दिनँ, मैले विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिने क्रममा पनि धेरैचोटि बोलिसकेको छु, यहाँहरूलाई पनि थाहा छ। तसर्थ मेरो यो लडाइँमा मेरो लडाइँ सकिएको छैन। जबसम्म ती दोषीहरू कानुनी कटघरामा आउँदैनन् तबसम्म मेरो लडाइँ सकिँदैन। यो बाँकी लडाइँमा पनि तपाईँहरूको साथ सहयोग हुनेछ भन्ने विश्वासका साथ म मेरो भनाइलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।